एकदम खुसी लागेको छ होइन। हामीले सबै डिपार्टमेन्टमा राम्रो गऱ्यौँ, बोलिङमा, फिल्डिङमा अनि ब्याटिङमा पनि। ओभर हेर्दाखेरि अहिलेसम्म सब राम्रो भएको छ, पोजिटिभ नै छ। होपफुली यही कन्टिन्यू गर्छ होला फाइनल होइन। अब हामीले आज ट्राई पनि गरेको अरूलाई पनि होइन, त्यहाँ लोकल प्लेयरलाई, किन रन कम छ भनेर, किनकि एक्कासी धेरै फाइनलमा ब्याटिङ आउँदाखेरि कतिखेर प्रेसर हुनसक्छ, पिच नबुझाउन सक्छ। त्यो भएर हामीले यहाँको लोकल प्लेयरहरूलाई अगाडि ब्याटिङको चान्स दिनु खोजेको, फाइनलको लागि पनि एउटा बुझ्न खोजेको को ब्याट्सम्यान हामीलाई कहाँ कहाँ काम लाग्छ भनेर। त्यही हिसाबले प्लानिङ भएको थियो। अनि कुशलको लागि रोल क्लियर थियो, उसलाई स्टार्टिङमा गएर आफ्नो पावर प्ले युज गर्नु थियो, अनि त्यो हिसाबले खेल्यो पनि। हजुर, त्यो नेचुरल हो, उसको जहिले पनि सेमै हो, पाएको बल हान्ने होइन। त्यस्तो थिएन कि कुनै टाइपको प्रेसर छैन। अब उसले इन्टरनेसनल खेलिसकेको छ, थाहा छ आफ्नो गेम र टिमलाई कसरी लग्नुपर्छ थाहा छ उसलाई, सबै कुरा भन्नु पर्दैन उसलाई। र उसले अहिलेसम्म आफ्नो रोल क्लियरली निभाइरहेको छ। हामीलाई एउटा प्लस पोइन्ट भनेको उहाँहरू गेम चाहिँ अब भोलि छैन, हामीलाई एउटा टाइम मिलेछ उहाँको दुइटा म्याच हेर्न र होमवर्क गर्न पनि टाइम मिलेछ। हामी त्यो बसेर हेर्नेछौँ र त्यो हिसाबले प्लान पनि गर्नेछौँ। त्यो हिसाबले फेरि एक्जिक्युट पनि इम्पोर्टेन्ट छ। एकदम खुसी छौँ हामीले जो टुर्नामेन्ट आउनुभन्दा अगाडि हाम्रो त्यही गोल थियो, फर्स्ट टप टू हुने, फाइनल खेल्ने, र त्यो चाहिँ हामी भयौँ र आशा गर्छौँ फाइनलमा पनि हामी राम्रो नतिजा निकाल्नेछौँ। हामीलाई फाइदा कुरा के भयो भन्दाखेरि हामीले त्योभन्दा अगाडि दुईवटा म्याच पनि त्यही विकेटमा खेलेको थियो हामीले होइन। आज तेस्रो म्याच पनि त्यही विकेटमा थियो, त्यसले गर्दा सजिलो भयो हामीलाई। त्यो पिच हामीले पहिला बुझेको थियौँ, एक साइडबाट लो बसिरहेको थियो, अनि त्यो सब थाहा थियो। त्यो हिसाबले हामीले त्यो हिसाबले बलर पनि त्यसरी रोटेट गऱ्यौँ र ब्याटिङमा हामी त्यो क्लियर प्लान थिएन, त्यहाँबाट चाहिँ बल पस्छ त्यो चाहिँ हेर्न भनेको थियौँ, त्यसले फाइदा पनि भयो हामीलाई। सब त फिनिसै गरेर जाने होइन, त्यहाँबाट कुनै फ्यान्सी कुरा गर्नु छैन, किनकि सेमी फाइनल नकआउट म्याच हो, केही पनि हुनसक्छ क्रिकेटमा। र हामीलाई सक्दो आफू दुईजना बसेर फिनिस गर्नु थियो र त्यो गऱ्यौँ पनि।
जस्तो अब यहाँ धनगढीमा फाफ्लामा केरिरहँदाखेरि होइन, जस्तो डडेलधुराको धेरै समर्थकहरू पनि देखे, दर्शकहरूले तपाईँहरू जस्तो अब नेसनल प्लेयरहरूलाई टिभीमा हेरिरहनु भएको अवस्थामा मैदानमा उहाँहरू रमाउनु भयो र तपाईँहरूलाई कतिको दर्शकको साथ मिल्या जस्तो लाग्छ?
एकदम फर्स्ट दिनबाट नै मिलिरहेको छ हामीलाई होइन। अब उहाँ चाहिँ आएर हामीलाई ग्राउन्डमा सपोर्ट गर्दै हुनुहुन्छ, एकदम खुसी लागिरहेको र हामीले अपेक्षा पनि गरेको थियौँ कि यो उहाँहरू आउनुहुन्छ होला, सुदूरपश्चिममा गेम हुँदाखेरि फ्यानहरू अलिक धेरै नै आउने गर्छन् र उहाँ आउनुभयो र खुसी छौँ र हामी चाहन्छौँ फाइनलमा पनि अझ योभन्दा धेरै सपोर्ट मिलोस् र धेरै फ्यानहरू आउनु।